हेलो नमस्ते, म विक्रम गोले। आज चाहिँ यहाँ यता घरतिर छु है। यहाँ घरबुढी दाईको घर हो यो। हामी चाहिँ यहाँ यसो काम गर्नलाई चाहिँ हामी बसेको होइन। बिहान पख चाहिँ अब यसो भिडियो बनाउँ भनेर। यसले चाहिँ खास साथीलाई बोलाएको होला। मुला साग क्लब त खतरा बन्ने भयो त यार। मुला साग कराउँदै कराउँदैन यार, ल्या उड्न खोजिरहेको छ यो। यहाँ चाहिँ सुक्खा गराइरहेछ यसलाई चाहिँ।
यो भरि यार हिजो छवटालाई भनेर कुरो पकाएर लगेर राखेको रहेछ।
म चाहिँ यहाँ काम गर्छु है। आज 29 दिन भयो यहाँ काम गरेको। अब भोलि आज शुद्ध चाहिँ 30 दिन हुन्छ होला म यहाँ काम गरेको यो प्रोजेक्टमा। यो चाहिँ हस्पिटल बनायो, धेरै दिन भइसक्यो, आज 30 दिन हुन्छ यहाँ काम गरेको। आएको चाहिँ महिना मर्ने चाहिँ भोलि 23 गते चाहिँ महिना मर्छ होइन। र आज चाहिँ यहाँ भर्याङ ठोक्न लागिरहेको छु होइन। मैले भर्याङ ठोक्न लागिरहेको छु। अब यहाँ चाहिँ 7वटा सिँढी यहाँ हुन्छ, अनि फेरि 5वटा यहाँ चाहिँ यहाँबाट यता 7 इन्च 7वटा फेरि सिँढी यहाँबाट हुन्छ। यो चाहिँ साइडबाट हान्नु छ है। यो चाहिँ ठ्याक्कै त्यहाँसम्म अलिकति साइडबाट हानेर अनि यो भर्याङ यहाँदेखि उठाएर यस्तो गरेर टक्क जोड्नु पर्ने छ। अब बाँकी चाहिँ काम चाहिँ लगभग लगभग यस्तै छ। त क्या मजाले बसिएको यार, पानी परे जस्तै शीत पर्दो रहेछ होइन। यस्तोसँग शीत परिरहेछ। हिजो दाइले यति यहाँदेखि यति गरिसक्यो, टाल्दैछ दाइले। यस्तो अल्को हुन्छ कि के कारणले हो यो? दलिन गदिलो नभएर हो। दलिन चाहिँ अलिक बङ्गो, त्यो भएको कारणले चाहिँ यति छाप्यो, यता पनि छापिसक्यो। यहाँनिरको यिनीहरू चाहिँ अलि कान्टी ठोक्नु छ चाहिँ भयो। एउटा अलिअलि यो फेरि सानो बक्स बनाउनु पर्ने रहेछ, त्यो झ्याउ लाग्ने कि यही भइरहेछ। यताको चाहिँ दलिन हाले भ्यायो। अब यो भर्याङ बनाउनु बाँकी छ। भर्याङ बनाएर भ्याएपछि बल्ल अनि काम सकिन्छ। अब भर्याङ आज चाहिँ त्यताबाट घुमाएर ल्याएर त्यहाँ ल्याएर ट्याक्क यता हाल्नु पऱ्यो, ट्याक्क अनि रेडी एकैचोटि रेडी गरेर छोड्नु पऱ्यो। बिहानभरिमा चाहिँ यो भर्याङको चाहिँ यो ठोक्यो है, अनि त्यसपछि यो ठोकिँदैछ। यो माथितिरहरू पुरा त्यो छाइसक्यो, उता उता चाहिँ छाइसक्यो। अब यो हामी चाहिँ भर्याङको यो बनाउन लागिरहेछ। हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। यो चाहिँ प्लाइ यिनीहरू चाहिँ छाप्दैछ। यिनीहरू चाहिँ टेका कम भएर चाहिँ समस्या छ क्या यहाँ, अलिक टेका नभएर ठेकदारहरू रुन लागिसक्यो यार। यो धादिङबाट चाहिँ लगभग एक दिनको बाटो रहेछ होइन यो हस्पिटल बनाउनलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ अब लगभग 300 जति टेका चाहिँ पठाइसक्यो भन्छ होइन। अझै 100 टेका चाहिँ यहाँ चाहिने स्थिति छ। अनि त्यहाँबाट चाहिँ अब यहाँ हामी कुरा गर्दैछौँ, अब कोही कोही टेकाहरू झिकेर अल्ट्रा टेका चाहिँ यहाँ टपमा हाल्ने, त्यसपछि बाँसको टेकाहरू मिसाएर यसरी हाल्ने भन्ने कुरो छ। अब गर्दै जाउँ के हुन्छ होइन कामको मेसो। अब यहाँसम्म चाहिँ छ, यहाँ चुरी हाल्दैछ दाइहरूले। अब चाहिँ चुरी चाहिँ यसरी बान्ने छ। यो माथिको बिमको रड अड्काउनलाई हो, अनि तलको चाहिँ फाइनली त्यो तल चाहिँ बान्ने छ। अनि यिनीहरूमा सबैमा बान्नु छ। यो आज यति छ, आज यति भ्याएर यो टपको सबै एकैचोटि चाहिँ टकटुक हानेर वहाँसम्म चाहिँ सबै हानेर भ्याएर अनि बल्ल बिम बान्ने सुरु हुन्छ। म चाहिँ भर्याङ ठोक्दैछु। के गर्ने, जिन्दगी यस्तै छ।
घर छोडेर टाढा जानु परेको छ। पैसाको लागि धेरै दुःख छ गाइस। पैसा चिन्नेले खर्च गर्नलाई गाह्रो हुन्छ, तर हामी त अब पैसा चिन्नु सक्दैन यार, खर्च त गर्नै परेको। अब खान मन लाग्दा खान मन लागेको चिज त खानै परेको, पैसा सकिन्छ, पैसालाई माया गरेर भोक लाग्छ। यो जिन्दगीमा यस्तै छ गाइस, के गर्ने हजुर, यस्तै छ जिन्दगी।